आफ्नो दाजु भूपेन्द्रसँग न्यु खोज्दा अहिले भने भीमले पिटाइ खाएका छन्। भुन्टी सिरियलको नयाँ भागमा अहिले भने भूपेन्द्रले आफ्नो भाइ भीमलाई गालामा एक झापड हानेका छन्। जब भीम आफ्नो दाजु भूपेन्द्रसँग सम्पत्तिको विषयलाई लिएर न्यु खोज्न या भनौँ झगडा गर्नको लागि भूपेन्द्रको घरमा पुगेका थिए, तब भने भीमले आफ्नो दाजु भूपेन्द्रलाई फेरि पनि नराम्रो व्यवहार गर्छन्, जसकारण भूपेन्द्रले अहिले भने आफ्नो भाइ भीमलाई गालामा एक झापड हानेका छन्। भुन्टी सिरियलको नयाँ भागमा जब भूपेन्द्रले आफ्नो भाइ भीमलाई घरदेखि निकालिदिए, तब भने भीम तिनै छिमेकी दाई भन्ने व्यक्तिको घरमा गएर बसेका छन्। उसको घरमा बसेर अहिले भने भीमले अब कसरी सहरमा बिजनेस सुरु गर्ने भनेर नयाँ योजना बनाएका छन्। सहरमा बिजनेस सुरु गर्न अनि आफ्नो आमा बुवाबाट अंश पाउनको लागि भनेर भीमले गाउँमा भएकी आफ्नी आमा बालकुमारीसँग रुँदै फोनमा कुरा गर्छन्। भूपेन्द्र अनि भुन्टी मिलेर त मलाई कुटेर घरबाट निकालिदिए, म त न त घरको न त घाटको भएको छु, मेरो जिन्दगी त बिजोग भयो, म सहरमा धेरै दुःख पाएर बसिरहेको छु, कहिले छिमेकीकोमा बास माग्छु, कहिले रोडमा नै बस्छु। अब तपाईँले जसरी पनि बुवालाई भनेर कि त मेरो भागमा पर्ने अंश मलाई दिनु कि त 2 करोड पैसा खोजेर पठाइदिनु भनेर यसरी भीमले भने रुँदै आफ्नी आमा बालकुमारीलाई सुनाएका छन्। आफ्नो दाजु अनि बाउजूले कुटेर घरबाट निकाल्दे भनेको सुनेर उता बालकुमारीले भने सबै दोष भुन्टीलाई लगाएकी छिन्। भुन्टीकै कारणले गर्दा यसरी दाजुभाइको सम्बन्ध नराम्रो भयो। भुन्टी सहर गएकी थिइन भने दाजुभाइ मिलेर व्यापार गर्थे, तर भुन्टी सहरमा गएपछि कति ठुलो षड्यन्त्र रची अनि यसरी भीम र भूपेन्द्रको सम्बन्ध बिग्रियो भनेर बालकुमारी सोचेकी छिन्। बालकुमारीले फेरि पनि भुन्टीलाई गलत सोचेकी छिन्, तर वास्तवमा भीमले अनेक कुराहरू लगाएका कारणले बालकुमारी यसरी सोच्न बाध्य भएकी हुन्। भीमले आफ्नी आमा बालकुमारीलाई पैसा अथवा आफ्नो अंश त मागेका छन्, तर आफूले गरेका गल्तीहरू भने सुनाएका छैनन्। के गल्तीले गर्दा यसरी घर छाडेर निस्किनु परेको हो भन्ने कुरा भीमले भने आफ्नी आमा बालकुमारीलाई सुनाएका छैनन्, जसकारण बालकुमारीले पनि सबै दोष अहिले भने भुन्टीमाथि नै लगाइरहेकी छिन्। त्यस पछाडि भने बालकुमारीले आफ्नो श्रीमानलाई भीमले रुँदै फोन गरेको थियो। भूपेन्द्र र भुन्टी मिलेर भीमलाई घरबाट निकाल्दैछन्, कि त भीमलाई पैसा खोजेर पठाइदिनु अरे, 2 करोड पैसा खोजेर पठाइदिनु, नत्र भने त्यसको अंश त्यसलाई दिनु भन्दै बालकुमारीले भने भीमको कुरा आफ्नो श्रीमानलाई सुनाइदिन्छन्। तर उता भीमका बुवालाई भने भीमले गलत गरिरहेको छ अनि अहिले भीम धेरै नै नराम्रो भएको छ भन्ने कुरा थाहा हुन्छ। त्यही भएर उनले भने भीमलाई न त पैसा दिन्छु न त अंश नै दिन्छु, तिनैजना छोराछोरीहरू सँगै राखेर मात्र म अंश बाँड्छु, अहिले म भीमलाई अंश दिन्न भनेर भनेका छन्। त्यही भएर अहिले भने भीमले आफ्नो जीवनमा धेरै दुःख पाउने भएका छन्। अरूको लैलैमा लागेर आफ्नो दाजु भूपेन्द्रले कमाएको सम्पत्तिमा आँखा लगाउने भीम अब भने धेरै दुःख पाउने भएका छन्। भीमले अब न त घरबाट पैसा पाउने भएका छन्, न त आफ्नो दाजु भूपेन्द्रको अफिसमा काम नै गर्न पाउने भएका छन्। आफ्नो बास टार्न त अहिले भने भीम तिनै छिमेकी दाईको घरमा गएर बसिरहेका छन्। वास्तवमा भीमलाई भड्काउने पनि तिनै छिमेकी दाई हुन्छन्। तिनै छिमेकी दाई भन्ने व्यक्तिले भीमलाई उचालेकै कारणले भीमले भने आफ्नो दाजु भूपेन्द्रसँग सम्पत्तिको विषयलाई लिएर झगडा गरेका थिए। अनि हुँदा हुँदा भीमले त आफ्नै भाउजू भुन्टीमाथि हात उठाउन खोज्छन्। भुन्टीसँग पैसा माग्दा भुन्टीले पैसा नदिएपछि भीमले भने आफ्नै भाउजू भुन्टीमाथि हात उठाएका हुन्छन्। जुन कुरा भूपेन्द्रले देखिसकेपछि भने भूपेन्द्रले आफ्नो भाइ भीमलाई घरदेखि निकालिदिएका हुन्छन्। यता भूपेन्द्रले आफूमाथि आक्रमण गर्ने ती दुई आक्रमणकारीहरूलाई कानुनी रूपमा जेल पुर्याइसकेका छन्। भूपेन्द्रले आफूमाथि आक्रमण भएको मिति, हस्पिटलका बिल र रिपोर्टहरू देखाएर ती दुई आक्रमणकारीहरूलाई दोषी साबित गर्छन्। अनि अहिले भने ती दुई आक्रमणकारीहरू जेलमा पुगेका थिए। तर हिजो आएको भुन्टी सिरियलको नयाँ भागमा हामीले भने ती दुई आक्रमणकारीहरू अहिले जेलबाट छुटिसकेका छन् भन्ने कुरा थाहा पाउन सक्छौँ। पक्कै पनि ती दुई आक्रमणकारीहरूले आफ्नो पावर अनि सोर्स फोर्स लगाएर यसरी जेलबाट छुटेको हुनुपर्छ। जेलबाट छुटिसक्ने बित्तिकै उनीहरूले फेरि पनि अब भूपेन्द्रमाथि योजनाबद्ध रूपले भूपेन्द्रको व्यापारलाई डाउन पुर्याउने योजना बनाइसकेका छन्। जेलबाट निक्लिने बित्तिकै ती दुई आक्रमणकारीहरू भने आफ्नो अफिसतिर जान्छन्। अफिसतिर गएर ती दुई आक्रमणकारीहरूले भने जे नहुनु पर्थ्यो त्यही भयो। भूपेन्द्रलाई फसाएर भूपेन्द्रलाई चाहिँ जेल पठाम भनेको त आफै जेलमा गइयो। अब भने हामीले नयाँ योजना बनाउनु पर्छ। पहिला त हामीले आक्रमण गरेका थियौँ, तर भूपेन्द्रले सजिलै हामीलाई चिन्यौ, तर यो पटक भने हामी पछाडि बस्नुपर्छ अनि हामीले आफ्नो मान्छे लगाएर भूपेन्द्रमाथि आक्रमण गर्नुपर्छ अनि त्यसको बिजनेस बिगार्नुपर्छ भनेर ती दुई आक्रमणकारीहरूले फेरि पनि आफ्नो योजना बनाइसकेका छन्। यता भीमलाई भड्काउने ती व्यक्ति पनि ती दुई आक्रमणकारीहरूको साथी हुने रहेछन्। यसरी ती दुई आक्रमणकारीहरूले भूपेन्द्रसँग बदला लिनको लागि भनेर अनि भूपेन्द्र र भीमको सम्बन्ध बिग्रियोस् भनेर त्यो छिमेकी दाई भन्ने व्यक्तिलाई भने त्यसरी खटाएका हुने रहेछन्। अब भने ती दुई आक्रमणकारीहरूले पक्कै पनि ठुलो योजना बनाएर भूपेन्द्रमाथि आक्रमण गर्न सक्छन् होला। उता भूपेन्द्रलाई भने ती दुई आक्रमणकारीहरू जेलबाट निक्लिसकेका छन् भन्ने कुराको कुनै पनि जानकारी छैन। अब भने भूपेन्द्रको जीवनमा फेरि धेरै समस्याहरू आउने भएका छन्। उता भूपेन्द्रमाथि आक्रमण गर्ने ती दुई आक्रमणकारीहरू भने यसरी जेल बसिसक्दा पनि अझै पनि सुध्रने छैनन्। त्यति मात्र नभएर भुन्टी सिरियलको नयाँ भागमा अहिले भूपेन्द्रले पनि आफ्नी बहिनी भूमिकाको सबै कुराहरू थाहा पाइसकेका छन्। भूमिका वास्तवमा सहर पढ्नको लागि नभएर आफ्नो बोयफ्रेन्डसँग भेट्नको लागि आएकी हुन् भन्ने कुरा अहिले भने भूपेन्द्रले थाहा पाइसकेका छन्। भुन्टीले पनि यो कुरा थाहा पाइसकेकी छिन्। भुन्टीले त यो कुरा पहिला नै थाहा पाइसकेकी थिइन् अनि भूमिकालाई पटक पटक सम्झाएकी थिइन्। यो पटक पनि भूमिका किताब किन्छु भनेर त्यही साथीलाई भेटेर आएकी थिइन्। त्यही भएर भुन्टीले भूमिकालाई राम्रोसँग सम्झाएकी थिइन्। यदि तपाईँ सहरमा पढ्नु हुँदैन भने तपाईँ गाउँ जानु भन्दै भुन्टीले भूमिकालाई सम्झाउँदा भूमिका भने उल्टै आफ्नी भाउजू भुन्टीसँग ठुल्ठुलो कुरा गर्न थाल्छिन्। यो कुरा भने भूपेन्द्रले सुनिसकेपछि भूपेन्द्रले भने अहिले आफ्नी बहिनी भूमिकालाई कडा सजाय दिने भएका छन्। वास्तवमा भूपेन्द्रले यो सबै कुराहरू थाहा पाइसकेपछि भूमिकालाई त सहरमा नबस, त गाउँ जा भनेर थर्काएका छन्। यसरी भूमिका अब सहर बसी भने झन बिग्रिने रहेछ भन्ने कुरा भूपेन्द्रले थाहा पाइसकेपछि भूपेन्द्रले भने आफ्नी बहिनी भूमिकालाई गाउँ पठाउन खोजेका हुन्छन्। तर भूमिका भने यति सजिलै गाउँ जान तयार हुँदिनन्। बरु भूमिका त उल्टै आफ्नो दाजु भूपेन्द्रसँग झगडा गर्न थाल्छिन्। मैले सहरमा यसरी साथी बनाउँदा के भयो त, तपाईँले पनि पहिला साथी बनाउनु भएको हो, 25-26 वटा गर्लफ्रेन्ड थिए भन्दै यसरी अहिले भने भूमिकाले भूपेन्द्रको विगतको कुराहरू खोल्न थाल्छिन्। भुन्टीकै अगाडि भूमिकाले भने भूपेन्द्रले गरेका गल्तीहरू अनि विगतमा बनाएका साथीहरूको सबै कुराहरू खोल्न थाल्छिन्। यसरी भूमिकाले विभिन्न कुराहरू भनेको देखेर अनि भूपेन्द्रका त धेरै केटी साथीहरू थिए भनेको सुनेर भुन्टी भने निराश पर्छिन्। वास्तवमा बे हुनुभन्दा अगाडि भुन्टीले भने तपाईँको बारेमा सबै कुराहरू भन्नुहोस्, पहिलाका साथीहरू को थिए के थिए भनेर भुन्टीले भने आफ्नो श्रीमान भूपेन्द्रलाई सबै कुराहरू सोधेकी हुन्छन्। तर भूपेन्द्रले भने भुन्टीलाई केही पनि भनेका हुँदैनन्। अनि यसरी भूमिकाले यी सबै कुराहरू खोलेको देखेर अनि भूपेन्द्र भने भूमिकाले यसरी कुराहरू खोल्दाखेरि डराएको देखेर भुन्टीलाई पनि शङ्का लाग्न थाल्छ। कतै भूमिकाले लगाएका आरोपहरू त साँचो त होइनन् भनेर भुन्टी सोच्न बाध्य भएकी छिन्। यसरी भूमिकाले गर्दा भूपेन्द्र अनि भुन्टीको सम्बन्ध फेरि पनि बिग्रन लागेको थियो। तर भूपेन्द्रले भने ठिक समयमा आफ्नी श्रीमती भुन्टीलाई फकाएर भुन्टी अनि भूपेन्द्रको सम्बन्धलाई राम्रो बनाएका छन्। वास्तवमा आफ्नी श्रीमती भुन्टीसँग सम्बन्ध नबिग्रियोस् भनेर भूपेन्द्रले त्यस पछाडि भने सबै कुराहरू सुनाउँछन् अनि भुन्टीले पनि आफ्नो श्रीमान भूपेन्द्रलाई माफ गरिदिन्छन्, जसकारण अहिले भने भूपेन्द्र अनि भुन्टीको सम्बन्ध बिग्रिएको छैन। यता भूमिका भने आफ्नो केटा साथीलाई फोन गरेर कि त मलाई बे गरेर लग्नु कि त तपाईँको घरमा राख्नु, यहाँ दाजु भाउजूको कारणले मलाई धेरै नराम्रो भयो, दाजु भाउजूले सबै कुराहरू थाहा पाइदिए अनि मलाई त घरबाट निकाल्न लागेको छन्, जसरी पनि तपाईँले मलाई लिएर जानुपर्छ भनेर भूमिकाले भने आफ्नो केटा साथीलाई भन्छन्। उता भूमिकाको साथी भने भूमिकासँग यति चाँडै बे गर्न तयार हुँदैनन्। त्यही भएर उनले भने भूमिकालाई सम्झाउँदै मेरो आमा बुवा विदेशबाट घर आइसकेपछि मात्र म बे गर्न सक्छु भनेर भनेका छन्। त्यही भएर यसरी भूमिका अहिले न त यता न त उता भएकी छिन्। यता भूपेन्द्रले भने आफ्नी बहिनी भूमिकालाई गाउँ पठाउन चाहन्छन्, तर भूमिकाले आफ्नो विगतको कुराहरू खोली भने आफ्नै समस्यामा पर्छु भन्ने कुराले गर्दा अहिले भने भूपेन्द्रले आफ्नी बहिनी भूमिकालाई एकपटक भने माफी दिएका छन्। त एकपटकलाई मैले माफी दिएँ, तर यहाँ सहरमा बसेर त राम्रोसँग पढ्नुपर्छ अनि मात्र त यो घरमा बसेर सहरमा बसेर पढ्न पाउँछेस् भनेर यसरी भूपेन्द्रले अहिले भने भूमिकालाई राम्रोसँग सम्झाएका छन् अनि एकपटकको लागि माफी पनि दिएका छन्। त्यही भएर भूमिका अहिले भने भूपेन्द्रसँगै घरमा बस्ने भएकी छिन्। तर यता भूपेन्द्रका भाइ भीम भने ती छिमेकी दाईको घरमा गएर बसेका छन्। ती छिमेकी दाईको घरमा गएर बसिसकेपछि ती छिमेकी दाईले भने भीमलाई आफ्नो पैसा कमाउने माध्यम बनाउन चाहन्छन्। भीमको माध्यमबाट म टन्नै पैसा कमाउँछु अनि सहरमा बस्छु भन्ने कुरा ती छिमेकी दाईको मनमा लागेको छ। ती छिमेकी दाईको योजना अनुसार नै भीमले भने गाउँमा भएकी आफ्नी आमालाई रुँदै फोन गर्छ।
अनि कि त मेरो अंश मलाई दिनु कि त पैसा खोजेर पठाइदिनु, सहरमा म बिजनेस सुरु गर्छु भनेर बालकुमारीलाई फकाएका छन्। बालकुमारीलाई त भीमले सजिलै फकाउन सक्छन्, तर उता भीमका बुवाले भने भीमको असली चरित्र देखिसकेका हुन्छन्। उनी सहर बस्दा नै भीमले आफ्नो दाजु भूपेन्द्रसँग गरेको व्यवहारका कारणले अहिले भने भीमका बुवाले भीमलाई न त अंश नै दिने भएका छन् न त पैसा खोजेर पठाइदिने भएका छन्। यसरी झगडा गरेर आफ्नो दाजुको घर छाडेर हिँड्दा अब भने भीमले धेरै दुःख पाउने भएका छन्। यसरी अरूको लैलैमा लागेर जब भीमले आफ्नै भाउजू भुन्टीमाथि हात उठाए तब भने भूपेन्द्रले भीमलाई घरबाट निकालिदिएका छन्। अब यसरी घरबाट पैसा पनि नपाइसकेपछि भीमको भने हरिबिजोग हुने भएको छ। यता भीम भने अब के गर्नु होला भनेर सोच्न बाध्य भएका छन्। उनी आफ्नो आमालाई फोन गरेर अनि पैसाको टुङ्गो नि भएन भनेर कुरा गर्छन्। यता बालकुमारीले भने जवाफ दिँदै बुवाले त तँलाई अंश नि नदिने अरे अनि पैसा नि खोजेर नपठाइदिने अरे भनेर भन्छन्। अनि यता भीमले फेरि आफ्नो बुवालाई फोन गर्छन्, तर उता भीमका बुवाले भने भीमको फोन उठाउँदैनन्। भीमले पटक पटक फोन गर्दा पनि नउठाएको देखेर बालकुमारीले भने आफ्नो श्रीमानलाई सम्झाउँदै एकचोटि फोन उठाएर राम्रोसँग सम्झाउनु भीमलाई भनेर भन्छन्। अनि फोन उठाइसकेपछि भने भीमले मलाई अंश दिनु मेरो भनेर भन्छन्, तर उता भीमका बुवाले भने म तँलाई अहिले अंश दिन्न भनेर फोन काटेर राखिदिन्छन्। यता भीम भने पक्कै पनि भूपेन्द्रले बुवालाई फोन गरेर यसरी भीमलाई अंश नदे भनेको हुनुपर्छ भनेर अहिले भने भीमले आफ्नै दाजु भूपेन्द्रमाथि आरोप लगाएका छन्। यसरी दाजुको कारणले गर्दा मैले अंश नपाउने परे भनेर भीमको सोचाइ छ, तर भीमको यो सोचाइ एकदमै गलत हो। यसरी अहिले भने भुन्टी सिरियलको नयाँ भागमा भीमले आफ्नो भने केही पनि गल्तीहरू देखेका छैनन्। भीमले त सबै गल्तीहरू अरूलाई लगाइरहेका छन्, कहिले आफ्नो दाजु भूपेन्द्रमाथि आरोप लगाएर कहिले भुन्टीमाथि हात उठाउन खोजेर। तर भीमले भने